नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई यस भिडियोमा तपाईहरुले फेसबुक खोलेदेखि अहिलेसम्म तपाईहरुले कुन कुन फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र कसले तपाईको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छैनन् त भन्ने कुरा सजिलैसँग हामीले कसरी चेक गर्ने त भन्ने कुरा सिकाउन गएको छु। तपाईहरुलाई थाहा नहुन सक्छ साथीहरू, तपाईहरुले अब कुन कुन साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र कसले तपाईको फ्रेन्ड रिक्वेस्ट चाहिँ अहिलेसम्म एक्सेप्ट गरेका छैनन् भन्ने कुरा कसरी चेक गर्ने भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईहरुले यो भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि साथीहरू, तपाईले सिम्पली आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। प्रायःजसो सबैको मोबाइलमा क्रोम ब्राउजर हुन्छ। यदि तपाईकोमा क्रोम ब्राउजर छैन भने अन्य कुनै ब्राउजर अथवा क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। यो ब्राउजर ओपन गरिसकेपछि साथीहरू, तपाईले सिम्पली यहाँ सर्च बारमा सर्च गर्नुहोस् facebook.com भनेर, facebook.com भनेर सर्च गर्नुहोस्। र facebook.com search गरिसकेपछि साथीहरू, तपाईले आफ्नो आइडी र पासवर्ड हानेर तपाईको फेसबुक लगइन गर्नुहोस्। मैले यसमा पहिला नै लगइन गरेको हुनाले यो डाइरेक्ट खुल्यो साथीहरू। तपाईले आफ्नो आइडी र पासवर्ड हानेर लगइन गरेर आफ्नो फेसबुक खुलिसकेपछि साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फ्रेन्डको आइकन। सिम्पली तपाईले फ्रेन्डको आइकनमा क्लिक गर्नुहोस्। र फ्रेन्डको आइकनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट भनेर। यो फ्रेन्ड रिक्वेस्टको यतापट्टि देख्न सक्नुहुन्छ एउटा यो आइकन, यो आइकनमा तपाईहरुले क्लिक गर्नुहोस्। अनि तपाईले यो आइकनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर भ्यू सेन्ड रिक्वेस्ट भनेर देख्न सक्नुहुन्छ। यो भ्यू सेन्ड रिक्वेस्टमा तपाईले क्लिक गर्नुहोस्। ल, यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले आजसम्म तपाईले फेसबुक खोलेदेखि अहिलेसम्म कुन कुन साथीहरूलाई तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र कसले तपाईको फ्रेन्ड रिक्वेस्ट अहिलेसम्म कन्फर्म अथवा एक्सेप्ट गरेका छैनन् त भन्ने कुरा यहाँनिरबाट देख्न सकिन्छ साथीहरू। ओके साथीहरू, आजको लागि यति नै थियो र यस्तै टेक्निकल टिप्स एन्ड ट्रिक्स सम्बन्धी भिडियोहरू लिएर तपाईहरूमाझ फेरि पनि उपस्थित हुनेछु र पक्कै पनि साथीहरू तपाईहरूलाई यो भिडियो युजफुल हुनेछ भन्ने म आशा गर्दछु। र तपाईहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन अथवा घन्टीलाई दबाउनुहोला र सँगसँगै यो भिडियोलाई लाइक गरेर सेयर गर्न अवश्य नभुल्नुहोला। ओके साथीहरू, आजको लागि यति गर्न चाहे। धन्यवाद।